बल्खु चोभार सडक खण्डको सुन्दरीघाट किर्तिपुर प्रहरी कार्यालय आडैको झन्डै 100 मिटरको यो बाटोमा अहिले ढुङ्गा छाप्ने काम भइरहेको छ। मान्छे मात्रै हिँड्न मिल्ने गरी सिँढी बनाइँदैछ। ललितपुर र किर्तिपुर जोड्ने निकै प्राचीन पुरानो यो बाटोमा 7-8 वर्ष अगाडिसम्म मान्छे मात्रै हिँड्न मिल्ने सानो गोरेटो थियो। त्यसपछि यहाँ गाडी पनि हिँड्न मिल्ने गरी बाटो फराकिलो बनाइयो, गाडी ओहोरदोहोर पनि गर्थे। तर अहिले भने गाडी चाहिँ हिँड्न नमिल्ने, मान्छे मात्रै हिँड्न मिल्ने गरी सिँढी बनाइँदैछ 1 करोड रुपियाँभन्दा बढी खर्च गरेर। यो बाटोमा प्राय मान्छे निकै कम हिँड्छन्, फाट्टफुट्ट मात्रै हिँड्छन्। गन्ने हो भने दिनमा 50-60 जना ओहोरदोहोर गर्छन् होला। यति कम मान्छे हिँड्ने बाटोलाई यति फराकिलो बनाएर किन सिँढी बनाइएको हो? मान्छे पनि हिँड्न मिल्ने, गाडी पनि हिँड्न मिल्ने गरी पहिले जस्तै बनाएको भए सबैलाई फाइदा हुन्थ्यो, गाडी चलाउनेलाई पनि हिँड्नेलाई पनि। अब मान्छे नै कम हिँड्ने बाटोमा यति धेरै रुपियाँ खर्च गरेर, 1 करोडभन्दा बढी रुपियाँ बजेट खर्च गरेर सिँढी बनाउनुको कारण के हो, त्यो बनाउनेहरूले नै जानुन्।